रामकृष्ण ढकालले जीवनमा 52 ठक्कर 53 घुस्सा खानुभयो, धेरै पापड बेल्नुभयो, उतार चढाव भोग्नुभयो, आर्थिक रूपमा पनि अनेक खालको जीवन भोग्नुभयो। अब उहाँ ढकाल रहनु भएन डिभोर्स गरिसकेपछि, तर कानुनी रूपमा मेरो डिभोर्स भएको होइन है भनेर उहाँको जिन्दगी आज मलाई यो जिन्दगीले कहाँ पुर्यायो भने जस्तै भएको छ, अथवा ओह्रालो लागेको हरिणकै चाल भएको जस्तो देखिन्छ आर्थिक रूपमा। अब सुखमा सबैले साथ दिन्छन्, दुःखमा सबैले धोका दिन्छन् भन्ने कुरो कहिलेकाहीँ देखिन्छ। त्यस्तो लाजिमपाटको छँदाखाँदाको घर बेचेर भैँसेपाटीमा बङ्गला किन्न पुग्छ त्यो दम्पति 66 सालमा। ठकुरी वर्ग, शाह राणा, एरिस्टोक्रेटिक, हाइफाई, लाभिज सपिङ गर्नुपर्ने। त्यतिखेर रामकृष्ण ढकालजीको श्रीमती निलममाथि दुर्व्यवहार गरेको कुरा पनि आएको थियो। अहिले टेक्निकली त्यो ऋणको कारण वास्तवमा सुखमा ताईको फुरल्ला जस्तो फुरुक फुरुक नगर्नु, दुःखमा मरिच जस्तो नचाउरिनु। जे भने पनि रामकृष्ण ढकाल भनेको नेपाली सङ्गीत आकाशमा 81 उदाएका धुमकेतु होइन, अल टाइम बेस्ट लेजेन्डरी गायक। धड्कन भन्ने एउटा फिल्म हेरेको थिएँ, कसरी एउटा पत्नीले पति टाट पल्टिँदा धैर्य धारण गर्छ। नारायण गोपालले समेत धाप मारेको उहाँलाई, ल राम्रो गीत गाउँदो रहेछ केटाले, भविष्य राम्रो छ भनेर त्यतिखेर प्रोत्साहन गरेको।
पुण्य सरलाई ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु।
हजुर धन्यवाद, नमस्कार।
तपाईँले हामी निरन्तर हामीलाई साथ दिइरहनुहुन्छ, हामी पहिला त अत्यन्त आभारी छौँ।
हजुर धन्यवाद।
दर्शकलाई थाहै छ, हिजो मात्रै युवा पुस्ताका गायक रामकृष्ण ढकालले सम्बन्ध विच्छेद गर्नुभयो। धेरै चिजले तपाईँ उहाँसँग नजिक हुनुहुन्छ, के जानकारी छ यहाँलाई विषयमा?
हजुर ठिकै भन्नुभयो। मलाई उहाँको जिन्दगीका धेरै पाटा पक्षको विषयमा यस मानेमा थाहा छ कि हामी दुवै निजगढमा जन्मिएका हौँ। मेरो त कर्मभूमि पनि निजगढ हो, यद्यपि उहाँ निजगढमा जन्मिनुभयो अनि मैले उहाँलाई अलिकति नोस्टाल्जिक भएर फ्ल्यासब्याकमा गएर हेर्दा म बाल्यकालका ती सम्झनाहरू भुल्न सक्दिनँ। निजगढ बजारमा वरिपरि उहाँको भोइस चाहिँ त्यतिखेर पातलो थियो, लेडिजको जस्तो थियो, र युट्युबमा पनि अहिले त्यस्तो खालको भिडियो आएको रहेछ। म आफैलाई के सम्झना छ भने उदित नारायणले जस्तै बस बसमा गीत गाएर हिँड्ने, कहिले वीरगन्जसम्म पुग्ने, कहिले हेटौँडा पुग्ने, कहिले काठमाडौँ पुग्ने एकजना रामकृष्ण भन्ने एकदमै तेजिलो गायक छन्, सुन्नु पर्यो भनेर हामी गएका थियौँ। ताली खुब बजेको थियो रामकृष्ण ढकालले त्यतिखेर गीत गाउँदा। र पछि उहाँ काठमाडौँ आउनुभयो। चितवनमा उहाँकी ममतामयी आमाले पछि चितवन सेटल गरेर काठमाडौँ ल्याउनुभयो। गोपाल कर्मचारी जो यस्तो जोहारी हुनुहुन्थ्यो जसले किरा भनेर मिल्काइएको हिरा चिन्नुभयो, ल्याम्पलाइटमा ल्याउनुभयो, भिल्लको देशको मणिलाई पनि उहाँले उद्धार गर्नुभयो। नारायण गोपाललाई पनि उहाँले भेटेको कुरा छ। नारायण गोपालले समेत धाप मारेको उहाँलाई, ल राम्रो गीत गाउँदो रहेछ केटाले, भविष्य राम्रो छ भनेर त्यतिखेर प्रोत्साहन गरेको। रामकृष्ण ढकालले जीवनमा 52 ठक्कर 53 घुस्सा खानुभयो, धेरै पापड बेल्नुभयो, उतार चढाव भोग्नुभयो, आर्थिक रूपमा पनि अनेक खालको जीवन भोग्नुभयो। र अहिले आएर उहाँको पत्नी निलम शाह ढकालसँग अप्रत्याशित रूपमा उहाँको डिभोर्स हुँदाखेरि यो माया नगरीको, यो रङ्गीन नगरीको सङ्गीत क्षेत्रको एउटा स्टार, म त भन्छु नारायण गोपाल पछिको सुगम सङ्गीतको अत्यन्तै प्रतिभाशाली दुई गायकमध्ये एक रामकृष्ण ढकाल हुनुहुन्छ। अर्को राजेश पायल मोस्ट इलिजिबल ब्याचलरकै स्ट्याटसमा हुनुहुन्छ।
मलाई रमाइलो के लाग्यो भनेदेखि अदालत, काठमाडौँ जिल्ला अदालतका शीर्षदारले उहाँ प्रमाणित गरिसक्नु भएको छ, कागज बाहिर आइसकेको छ, तैपनि उहाँ हाम्रो डिभोर्स भएको होइन भनेर जिद्दी गरिरहनु भएको छ।
हजुर त्यसलाई चाहिँ भावनात्मक कुरो भन्नु पर्ला, किनभने गायक, कलाकार, सङ्गीतकारहरू भनेको कानुनी हिसाबले वस्तुवादी भन्दा ज्यादा भावनात्मक हिसाब किताब गरेर अगाडि बढ्नुहुन्छ, सेलिब्रिटीहरूको विशेषता हो। भावनात्मक इमोसनल सम्बन्ध, प्रेम सम्बन्ध अझै पनि निलम शाह ढकालसँग मेरो छ भन्ने उहाँको जिकिर होला। अब उहाँ ढकाल रहनु भएन डिभोर्स गरिसकेपछि, तर कानुनी रूपमा मेरो डिभोर्स भएको होइन है भनेर त उहाँले भन्नुभएको छैन। फेसबुक स्ट्याटस पनि तपाईँले हेर्न सक्नुहुन्छ। तर दुर्भाग्यवश उहाँको जिन्दगीमा गाएका अनगिन्ती सुपरहिट गीत जस्तै उहाँको जिन्दगी आज मलाई यो जिन्दगीले कहाँ पुर्यायो भने जस्तै भएको छ, अथवा ओह्रालो लागेको हरिणकै चाल भएको जस्तो देखिन्छ आर्थिक रूपमा, अथवा जोडी ढुकुर एकैसाथ नहुँदा डाँडा काँडा रसायो मरुँदा चरीले त छोडेर गइहाली, हाम्रो सुन्दर संसार थियो आँधी आई उडाइ लग्यो। यो सबै गीत मानौ रामकृष्ण ढकालको साङ्गीतिक पटकथा हो यस्तो लाग्छ।
यसले डिस्टर्ब आएछ हजुर।
उहाँले आशीर्वाद भन्ने फिल्म पनि खेल्नुभयो र डाउन टु अर्थ तलदेखि माथिसम्म रामकृष्ण ढकालले निकै ठुलो उतार चढाव बेहोरेको बुझिन्छ। अब जस्तो हेर्नु न, सेलिब्रेटीहरूको जीवन पनि अनौठो हुँदो रहेछ। हलिउडमा एन्जेलिना जोली र ब्राड पिटको सम्बन्ध टुट्छ भनेर कसैले कल्पनै गरेको थिएन। भारतमा सबभन्दा महँगो डिभोर्स ऋतिक रोशन र सुजैन जो नदीका दुई किनारा भए जस्तो लाग्थ्यो फेरि जोडिँदैछन्, त्यति महँगो डिभोर्स गरेको। रुपर्ट मर्डोकको पनि डिभोर्स भएको छ। यता रामकृष्ण ढकालको डिभोर्सलाई पनि तपाईँले त्यही रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तै निलमजी पछिल्लो समय अमेरिका सेटल हुनुहुन्छ, उहाँलाई रामकृष्णजीले सेटल गराउनु भएको, उहाँ अकस्मात अमेरिकाबाट नेपाल आएर चाहिँ उहाँले सम्बन्ध विच्छेद गर्नुभएको छ। र पछिल्लो समय के पनि भएको छ भने रामकृष्णजी ऋणले चुर्नुम्म हुनुहुन्छ।
हजुर
एकदम धेरै ट्रोल के आइरहेछ भनेदेखि सम्पत्ति सकेपछि धोका दियो भन्ने कुरो आइरहेछ।
हजुर।
के लाग्छ यहाँलाई?
अब हेर्नुहोस्, अब सुखमा सबैले साथ दिन्छन्, दुःखमा सबैले धोका दिन्छन् भन्ने कुरो कहिलेकाहीँ देखिन्छ। त्यस्तो अनिकालमा जिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भनिन्छ। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई ध्यान दिनुपर्छ। यो लालीगुराँस सहकारी भन्ने एउटा संस्थाले भिलेन खेलेको देखिन्छ। लाजिमपाटको छँदाखाँदाको घर बेचेर भैँसेपाटीमा बङ्गला किन्न पुग्छ त्यो दम्पति 66 सालमा, अनि 1.5 करोड ऋण काटेको रहेछ। अब साउ ब्याज गरेर अहिले 5 करोडको हिसाब निस्क्यो। कस्तो ठुलो ब्याजको स्याजको प्याज चक्रवर्ती ब्याजमा उनीहरूलाई जकडायो। त्यसपछि तनाव सुरु हो। रामकृष्णजीले पत्रकार सम्मेलन मार्फत क्याटेगोरिकली म डुबेँ, मलाई खतम बनायो, मेरो श्रीमती निलमजीले 2-3 चोटि सुसाइड अटेम्प्ट गर्नुभयो भनेर पनि त्यतिखेर भनेको। दुवैजना महत्त्वकांक्षी। मलाई जहाँसम्म लाग्छ अर्को वर्गीय धरातलले पनि काम गरेको होला। ठकुरी वर्ग, शाह राणा, एरिस्टोक्रेटिक, हाइफाई, लाभिज, सपिङ गर्नुपर्ने, दिउँसभरि सपिङ टुङ्गिएन भने कुनै होटलमा बसेर भोलिपल्ट सपिङ निरन्तरता दिनुपर्ने वर्ग। अनि रामकृष्णजी पनि फेरि फेरि गाडी चढ्नुपर्ने। हुन त उहाँको एकताका आम्दानी पनि धेरै थियो, देश विदेश सबैतिर थियो। उहाँहरू तपाईँले भने जस्तै अब अमेरिकाको ग्रिन कार्ड होल्ड गरेको, त्यहाँ विभिन्न कुराहरू छन्। अब हुन त कतिले छिद्रान्वेषण गरेर पारससँग कुनै समयको तनावलाई पनि जोडेका छन्। रामकृष्णजीले त्यसको खण्डन पनि गर्नुभएको छ। तपाईँलाई थाहा छ शाही शासनको जगजगी हुँदा पारस शाह क्राउन प्रिन्स थिए। त्यतिखेर रामकृष्ण ढकालजीको श्रीमती निलममाथि दुर्व्यवहार गरेको कुरा पनि आएको थियो र खैर त्यो कुरालाई उनले खण्डन गरेका छन्। हड्डी पसली गरेको, हस्पिटलाइज भएको भन्ने कुरा पनि त्यतिखेर आएको थियो। म यति मात्रै भन्छु कि वास्तवमा उनीहरूको एउटा फुल जस्तै सुन्दर, अत्यन्तै प्रतिभाशाली, गायनमा पनि अगाडि बढिरहेकी एकजना छोरी छिन् रानी। अब डिभोर्स गर्दा उनीहरूले सम्पत्ति त अब लिने दिने कुरोको त केही छैन। रानीलाई सम्भवतः उसले नि निलमले नि पाल्ने भन्ने त्यहाँ सहमति भएको छ। रानी नाम फेरि रामकृष्ण ढकालको राबाट निलम ढकालको निबाट उठेको छ। रानीको भविष्य के होला मलाई त त्यो चिन्ता लागेको छ। यद्यपि पहाडै खसिहालेको छैन, आकाशै खसिहालेको छैन, धरती नै भाँसिहालेको छैन। यस्तो जोडी फेरि भोलि जोडिन पनि सक्छ। अहिले टेक्निकली त्यो ऋणको कारण सुरेन्द्र भण्डारी जो फ्याङ्लो झोला बोकेर 20 वर्ष अगाडि गोर्खाबाट झरेर 5000 रुपियाँको जागिर नमस्ते सुपर मार्केटमा खान्थे, अहिले अरबौँ सम्पत्ति कुम्ल्याएका छन् सहकारी खोलेर। त्यसको विषयमा पनि छानबिन हुनुपर्छ। सायद पछिल्लो समय त्यो तनाव पनि उनीहरूलाई बढ्यो, त्यही कारण होला। र मैले तपाईँलाई अर्को कुरा पनि भनौँ, वास्तवमा सुखमा ताईको फुरल्ला जस्तो फुरुक फुरुक नगर्नु, दुःखमा मरिच जस्तो नचाउरिनु, निराश नहुनु पनि भनिन्छ। त्यो कुरा हृदयङ्गम गर्नुपर्छ।
के लाग्छ रामकृष्णजीको करियर कता जाला त अब? जुन किसिमले चाहिँ घरबार डुब्यो, घर डुब्यो ऋणले, बार डुब्यो सम्बन्ध विच्छेदले,
हजुर हजुर, होइन, अब सम्हाल्न सक्छन्। जहिले पनि तपाईँ याद गर्नुहोला, बाँस घटेर काँस हुँदैन, हात्ती दुब्लाएर छुचुन्द्रो हुँदैन, न त छुचुन्द्रो मोटाएर हात्ती हुन्छ, न त काँस बढेर बाँस हुन्छ। रामकृष्णजी भनेको छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ टाइपले फुर्ती फार्ती गर्ने मान्छे हो जस्तो मलाई लाग्दैन। कतिपयले टुप्पाबाट पलाए, आफ्नो हैसियत बिर्से, पृष्ठभूमि बिर्से, पुनर्मुसीको भव भयो, हिजो जहाँ थिए आज त्यहीँ आयो भनेर खण्डन गरेको पाउँछु। अनि त्यसपछि घाँटी हेरेर हाड निलेनन्, अनि अरूले हात्ती चढ्दा आफू धुरी चढे। अब यम बराल र उनको त नियति अलिअलि समान पनि देखिन्छ कतिपय अर्थमा, त्यस्तो भएको छ। तैपनि जे भने पनि रामकृष्ण ढकाल भनेको नेपाली सङ्गीत आकाशमा 81 उदायका धुमकेतु होइन, अल टाइम बेस्ट लेजेन्डरी गायक हुन्। उनको भविष्य त म सम्हालिएर जाँदाखेरि यदि निराश नहुने, आफूलाई सम्हाल्ने हो भने सुमधुरै देख्छु, राम्रै उज्जवलै देख्छु।
निलमले डुबाएको भनेर व्यापक अहिले चाहिँ सामाजिक सञ्जालमा निलमलाई गाली गरेको छ, राम्रो हो त यो? यसो गर्नु
अब यो अर्काको निजी मामिलामा खुनखुत्रो उतार्नु त्यति जायज कुरो होइन। हुन त यो कुरा यत्रतत्र सर्वत्र चर्चा चलिरहेको छ। गोएबल्सका खलातीहरूले स्याल हुइया मचाउन पनि कुनै कसर बाँकी राखेका छैनन्। यतिसम्म कि निलमजीको चरित्र रङ्गीन थियो उहाँ भनेर उहाँमाथि मनोहर कहानी रचेको पनि मैले पढेँ। रामकृष्ण ढकालजीका पनि अनगिन्ती कथाहरूलाई, रङ्गीन चरित्रलाई यहाँ चित्रण गर्न खोजिएको छ। उनीहरूले म्युजिक भिडियो पनि सँगै खेलेका छन्। त्यो लभ बर्ड प्रेम जोडी सबैले उदाहरणीय आदर्श मानेको जोडी आज हठात टुट्दा, हुन त केही समय अगाडि एकजना मिस नेपालको नाममा पनि त्यस्तै गसिप चलेको थियो। अहिले अदालती प्रक्रिया छ भनेर पनि कतिपयले भनेका छन्। दुर्भाग्यवश त्यस्तो नहोस्, त्यो टरोस्, त्यो खड्गो टरोस् म यो चाहन्छु। र अहिले जसरी आलोचना गरिएको छ निलमजीकै कारण रामकृष्णजीको यो हालत भयो भनेर, ठ्याक्कै सत्य त्यो हो कि होइन भनेर हामीले यसै भन्न सक्ने स्थिति छैन। म चाहन्छु त्यो कुरा झुट होस्। यस विषयमा दुधको दुध पानीको पानी छुट्याउने गरी हामीले इन्साफ दिनुपर्छ, त्यही ढङ्गले बोल्नुपर्छ।
के सल्लाह दिनुहुन्छ अब रामकृष्णको फर्दर करियरलाई?
रामकृष्णजीलाई पहिलो कुरो त म के भन्न चाहन्छु भने you have to be very careful. यतिखेर तपाईँ सावधान हुनु जरुरी छ। फुकी फुकी पाइला चाल्नुपर्छ, गलत घोडामा दाउ लगाउनु हुँदैन। अब तपाईँले जस्तो भोलि तपाईँ फेरि त्यो दाम्पत्य जीवनमा जोडिन सक्नुहुन्छ निलमजीसँग अथवा अरू कसैसँग, निलमजीको पनि तपाईँसँग अथवा कसैसँग लगनगाँठो जोडिन सक्छ अथवा एक्ला एक्लै पनि बस्न सक्नुहुन्छ। अब तपाईँहरूको बिचको भावनात्मक सम्बन्धको विषयमा तपाईँहरूले जान्ने कुरा हो। म यति भन्छु कि मान्छेहरू आत्तिनु हुँदैन, धैर्य धारण गर्नुपर्छ। दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, सुखपछि दुःख हुन्छ, दुःखपछि सुख हुन्छ। मैले धड्कन भन्ने एउटा फिल्म हेरेको थिएँ, कसरी एउटा पत्नीले पति टाट पल्टिँदा धैर्य धारण गर्छिन्, त्यस्तोमा उनको अग्नि परीक्षा हुन्छ र त्यसमा खरो उत्रिसकेपछि एउटा पवित्र स्त्रीले कसरी पुरुषको सफल भाग्यरेखा कोर्छिन् भन्ने कुरो त्यहाँ लेखिएको छ। त्यस कारणले गर्दाखेरि रामकृष्ण ढकालजीले धैर्य धारण गर्दाखेरि अथवा रानीजीले धैर्य धारण गर्दाखेरि अगाडि बढ्दाखेरि नि राम्रो हुन्छ। दुईको बिचमा छेनाझाप्टी गर्ने, भाले जुदाई गर्ने, एकअर्कामा लड्ने भिड्ने यो काम बिल्कुलै गर्नु हुँदैन र कसैले उक्साउनु पनि हुँदैन। हुन त म के भन्न चाहन्छु भने संसारमा रामकृष्ण ढकाल पहिलो सेलिब्रेटी होइन जसको घरबार बिग्रिएको छ। यस्तो भयो, नहुनु पर्थ्यो भयो, तर आफूलाई सम्हाल्नुहोस्, ठुलो टकटकाउनुहोस्, अगाडि बढ्नुहोस्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार। आफ्नो मिसन ध्येय लक्ष्यमा अगाडि बढ्नुहोस्। तपाईँ सङ्गीतको निम्ति जन्मिएको हो, तपाईँ नेपाली सङ्गीत आकाशको एउटा ध्रुव ताराको रूपमा चम्किरहनुहोस्, म यही भन्न चाहन्छु।
घर त सुरेन्द्रको सहकारी लिलाम गर्यो, अझ फेरि धेरैवटा ऋण थोपरेर चाहिँ फेरि दुःख दिइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
त्यो त अत्याचारै हो। मैले तपाईँलाई अघि पनि भने, धेरै साउजीहरूको सम्पत्ति कराप झ्याप बनाएको छ सहकारीले। सहकारीको बारेमा सरकारले विशेष अध्ययन गर्नु पनि जरुरी छ। किन यसरी ठगी भइरहेको छ, किन यस्तो ठगी धन्दा मौलाएको छ? ब्याजको स्याज, स्याजको प्याज, मान्छेलाई कराप झ्याप बनाइएको छ, मान्छे बर्बाद बनाइएको छ। त्यस कारणले गर्दाखेरि रामकृष्ण ढकालजीमाथि पनि कतै न कतै अन्याय भएको छ। उहाँले त्यतिखेर ऋण फर्स्यौट गर्दा, उहाँको घर लिलाम हुँदा क्लियरेन्स लेटर लिनु पर्थ्यो अथवा नदिइएको हो कि यस विषयमा पनि छानबिन होस्, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ।
तर उहाँले त माग्दाखेरि दिएन, हामीले सबै तिर्सिएको, फेरि तिर्सिएकोलाई पनि फेरि अनावश्यक रूपमा चाहिँ टर्चर दियो त
हो, त्यो टर्चर छ, म मान्छु। त्यही भएर त मैले भनिरहेको छु, 20 वर्ष अगाडिसम्म सडक नापिरहेको एउटा पात्र आज अरबौँ खरबौँमा खेलेको छ। त्यो सम्पत्तिको स्रोतको विषयमा सम्पत्ति शुद्धिकरणले पनि छानबिन गरोस्, यथार्थ स्थिति आओस्। नेपालमा हेर्नुहोस्, अलेक्जेन्डर the ग्रेटको त संसारमा पतन भएको छ। यी सुरेन्द्र भण्डारी भनेका के हुन् र? हुन त अर्का सुरेन्द्र भण्डारी पनि उही ड्याङका मुला छन् अर्को हिसाबले। त्यस कारणले गर्दाखेरि म यही भन्न चाहन्छु कि रामकृष्ण ढकालजीको जिन्दगी बर्बाद हुनुको पछाडि अरू धेरै कारणमध्ये यो पनि एउटा हो, सहकारीको ऋण पनि हो।
धेरैले।
तर बर्बाद हुनुभयो भन्दैमा उहाँ समाप्त भइहालेको होइन। फिनिक्स पन्छी, तपाईँलाई ग्रिक मिथक थाहा छ, फिनिक्स पंक्षी खरानीबाट उठेर उडेको थियो। त्यसै गरी रामकृष्णजीको जीवनमा पनि नयाँ पटकथा लेखिन्छ, सफलताको शिखर फेरि पनि उहाँले चुम्नुहुनेछ।
हुन त उहाँ आफै सम्पत्ति, उहाँसँग त करोडौँ रुपियाँको सम्पत्ति उहाँको गला नै छ नि।
हजुर, हो, एकदम ठिक भन्नुभयो। सरस्वतीको वरद पुत्र उहाँ आफै एउटा अमूल्य निधि हो, हिरा हो। त्यस कारणले गर्दाखेरि not a joke होला, आर्थिक रूपमा कहिले मान्छे माथि पुग्ला, कहिले तल पुग्ला, म्यानेजमेन्ट गर्न नसकिएको स्थिति होला। तर रामकृष्ण ढकालजी, इभन निलमजीको पनि म कुभलो चिताउँदिनँ, उहाँको पनि राम्रो होस् र उहाँको सुपुत्रीको पनि जीवन उज्जवल होस्, म यही चाहन्छु।
हस्, यहाँको साथ र समयको लागि धन्यवाद।
Okay, thank you so much. यो टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ब्युटी न्युज हरदम सुन्दर ढङ्गले अगाडि बढोस्। हस्त नमस्कार, अभिवादन।